हेर्दा हेर्दा दिक्क लागिसक्यो यो देशको हालत। नेताहरूका भाषण सुन्दा सुन्दा कान पाकिसक्यो, तर देश जहाँको त्यहीँ छ। भ्रष्टाचार, मनपरी, बेथिति केही त बाँकी छैन। न बाटो बन्छ, न युवाले काम पाउँछन्, न त कोही सुरक्षित छ। नेताहरूलाई आफ्नो कुर्सी र आफन्त बाहेक अरू केहीको मतलबै छैन। यस्तै बेलामा आजकल फेसबुक, टिकटकमा अफ्रिकाको त्यो बुर्किना फासो भन्ने देशको खुब चर्चा छ। त्यहाँको आर्मीको एउटा 34-35 वर्षे केटो ईब्राहिम त्राओरे राष्ट्रपति भएछ। उसले त सिधै फ्रान्स जस्तो ठूलो देशको सेनालाई लौ अब तिमीहरूको काम छैन, आफ्नो देश फर्क भनेर पठाइदिएछ। देशको सम्पत्ति विदेशीलाई लुट्न दिन्न, हामी आफै आफ्नो देश बनाउँछौ भनेर कडा भाषण दिँदो रहेछ। त्यहाँका मन्त्रीहरू पनि महँगो गाडी छोडेर सामान्य गाडीमा हिँड्न थालेछन्। यो सब देख्दा नि मनमा एउटा आशा पलाउँदो रहेछ। काश हाम्रो देशमा पनि यस्तै आँट भएको, देशलाई माया गर्ने र सिधै एक्सन लिने कोही आइदिए हुन्थ्यो भन्ने लाग्छ। हाम्रो देशमा पनि त बाहिरकाले कति हेपेका छन्, नेताहरू उनीहरूकै इसारामा चल्छन् भन्छन्। यही सोच्दा सोच्दै एउटा नाम दिमागमा आउँछ, सर्वेन्द्र खनाल। पुलिस हुँदा उनले गरेको काम त हामी सबैले देखेका हौं। गुण्डाहरूलाई कसरी तह लगाएका थिए याद छ? तराईतिर पनि खुब राम्रा राम्रा काम गरेका थिए अरे। ललिता निवास जग्गा घोटाला काण्डको सफल अनुसन्धान, अफ्ताब आलम जस्तो मन्त्री नै भइसकेको 12 वर्षसम्म कसैले हात लगाउन नसकेको बाहुबली सांसदलाई उनले नै जेलको बाटो देखाएका थिए। हुन्डी तारोबार, गुण्डा राजको अन्त्य गर्ने जस्ता काम उनले नै गरेका हुन्। युएन मिसनमा जाँदा विदेशको राम्रो अनुभव त लिए नै, त्यहाँ पनि देशको झण्डा शानले फहराएका थिए उनले। देशमा शान्ति थियो त्यो बेला। कसैले केही फट्याइ गर्यो कि सिधै समात्ने, भन्छु नमान्ने भन्ने सुनिन्थ्यो। डर नमान्ने कडा मान्छे हुन् भन्ने छवि छ उनको। अहिले देशलाई चाहिएको पनि त्यस्तै मान्छे होइन र, जसले यो भ्रष्टाचारको जालो तोड्न सकोस्, जसले सरकारी अफिसमा कामचोर कर्मचारीलाई सिधा बनाउन सकोस्, जसले ठूला ठूला ठेकेदारले बाटो नबनाउँदा कानून के हो भनेर देखाइदिन सकोस्। जे भए पनि आशा गर्न त मन लाग्छ नि। सर्वेन्द्र खनालले साँच्चीकै देश बनाउने आँट गरे भने, उनको त्यो पुरानो एक्सन लिने स्वभाव देखाए भने सायद केही त परिवर्तन हुन्थ्यो कि भन्ने हामी सबैको चाहना छ। हामी जनतालाई ठूला कुरा चाहिएको छैन, बस देशमा अनुशासन होस्, कानून सबैले बराबर लागोस् र देशको सम्पत्ति नेताले होइन जनताले नै भोग्न पाओस्। अब यो काम सर्वेन्द्र खनालले गर्छन् वा अरू कोही नयाँ आउँछ थाहा छैन, तर देशलाई अब एउटा त्राओरे जस्तै निडर र राष्ट्रवादी मान्छे चाहिएको छ, यो चाहिँ पक्का हो।